यसरी नै गीत गाइरहेका हुन्छन्। यति मात्र होइन, कोही हार्मोनियम, कोही गिटार, कोही तबला त कोही मादल सिकिरहेका हुन्छन्। यो अवसर साइनो कला केन्द्र खोटाङले दिलाएको हो। 2074 सालमा साइनो कला केन्द्र दर्ता गरेर गीत सङ्गीत कक्षा सञ्चालन गरेको हो। अहिलेसम्म धेरैले गीत, सङ्गीत, वाद्यवादन तथा नृत्य सिकिसकेको प्रशिक्षक तथा साइनो कला केन्द्र खोटाङका अध्यक्ष भक्त विश्वकर्माको भनाइ छ।
हामीले लगभग 2074 सालमा विधिगत रूपमा जिल्ला प्रशासन कार्यालय खोटाङमा दर्ता गरेर चाहिँ हामीले सञ्चालन गरेका छौँ र हामीले स्थापना कालदेखि नै हिसाब गर्ने हो भने लगभग 1500-2000 जति विद्यार्थीहरूलाई चाहिँ हामीले सङ्गीत सम्बन्धी आधारभूत शिक्षाहरू चाहिँ प्रदान गरिसकेका छौँ। र हामीले भन्ने हो भने लगभग हामीले उत्पादन गरेको धेरै विद्यार्थीहरूमध्ये केही विद्यार्थीहरू चाहिँ जस्तो काठमाडौँमा व्यावसायिक हिसाबले चाहिँ उहाँहरू सङ्गीतलाई नै पेसा बनाएर चाहिँ अघि बढिराख्नु भएको छ। केही नामहरू लिनुपर्दा जस्तो भोइस अफ नेपालमा हामीले यसपालि देखेका थियौँ, प्रविधि राई लगायतको धेरै कलाकार साथीहरू चाहिँ काठमाडौँमा अहिले सङ्घर्ष गरिराख्नु भएको छ। सबभन्दा पहिलो कुरा हामी के सोच्छौँ भने जस्तो पहिला पहिलाको जुन एउटा संस्कार थियो भनेको थियो, गीत निकाल्ने, एल्बम निकाल्ने मान्छेहरू, त्यो रेकर्ड हुने मान्छेहरू मात्रै कलाकार भन्ने जुन एउटा संस्कार थियो पहिला पहिला अझ पुरानो स्रष्टाहरूले त अझ रेडियो नेपालमा स्वर परीक्षा पास गरेर गीत रेकर्ड गर्यो भने मात्रै गायक भन्ने संस्कार थियो, कलाकार भन्ने संस्कार थियो। तर अहिलेको ट्रेन्ड त्यो छैन। जस्तो जसले दर्शक श्रोताको मन जित्न सक्छ, जसले सङ्गीतको मर्म भावना सक्छ, गीत गाउन सक्छ, श्रोताको मनमा बस्न सक्छ, दर्शक श्रोतालाई चाहिँ प्रभाव पार्न सक्छ, त्यो चाहिँ कलाकार। त्यस्तो कलाकारहरू चाहिँ धेरै उत्पादन छन्। अब आधिकारिक हिसाबले भन्यो भने 1.5 दर्जनभन्दा बढी कलाकारहरू चाहिँ यहाँबाट सिकेर अहिले गीत रेकर्ड गरेर कुनै पनि कम्पिटिसनहरूमा भिडेर, प्रतियोगिताहरूमा भिडेर चाहिँ विजेता प्राप्त गरेर उहाँहरू चाहिँ जस कलाकार हुनुभएको छ। जस्तै एउटा तपाईँले सोधिहाल्नुभयो ज्वलन्त उदाहरण, जस्तो अस्ति भर्खरै खोटाङ खेलकुद प्रतिष्ठानले गायन प्रतियोगिता, खुल्ला एकल राष्ट्रिय गायन प्रतियोगिता आयोजना गर्यो। त्यसमा प्रथम, तृतीय र सान्त्वना हाम्रै सानो कला केन्द्रबाट। अब त्यसलाई कलाकार मान्ने कि नमान्ने त?
जस्तो यहाँ खोटाङ जिल्लाको मात्र नभई बाहिर अरू जिल्लाको पनि विद्यार्थीहरू हुनुहुन्छ सङ्गीत सिक्नलाई?
हुनुहुन्छ। जस्तो भोजपुर जिल्लाबाट आउनुहुन्छ, ओखलढुङ्गा जिल्लाबाट आउनुहुन्छ, सोलुबाट आउनुहुन्छ। केही विद्यार्थीहरू चाहिँ सिकि पनि रहनु भएको छ र हुनुहुन्थ्यो पहिलादेखि नै।
अहिले चाहिँ कतिजना हुनुहुन्छ सिक्ने?
हामीसँग नियमित रूपमा क्लास लिने चाहिँ अहिले 27 जना हुनुहुन्छ। अब आउने जाने क्रम त चलि नै रहन्छ। सङ्गीत सम्बन्धी मात्रै भन्दा पनि हामीले चाहिँ कलाको अन्य विधाहरूलाई पनि हामीले चाहिँ समावेश गरेका थियौँ विगतदेखि नै। जस्तो पहिला हामीले नृत्य कक्षा पनि सञ्चालन गरेको थियौँ होइन। जस्तो सलिना भुजेलहरू, उहाँहरू चाहिँ खोटाङ कलाकार समाजले गत साल गायन तथा नृत्यको एउटा प्रतियोगिता सञ्चालन गरेको, त्यसमा प्रथम हुनुहुने सलिना भुजेल भन्ने बहिनी चाहिँ हाम्रै सानो कला केन्द्रको उत्पादन हो नृत्यको। र अब विगतको दिनमा नृत्य क्लास भइरहेको थियो, अहिले चाहिँ हामीले नृत्य क्लासको सञ्चालन गरेको छौँ, गायन र वादनको मात्रै। सङ्गीतको दुईवटा विधा जस्तो गायन र वादन हामीले विशेष हेरिरहेको छौँ।
यहाँ गीत, सङ्गीत, वाद्यवादन सिक्नेहरूले हरेक शुक्रबार गुड फ्राइडेको रूपमा प्रस्तुति दिने गरेका छन्। त्यस दिन प्रस्तुति हेर्न गीत सङ्गीत प्रेमीहरू आउने गरेका छन्। साहित्य कलाको क्षेत्रमा पनि स्थानीय सरकारले केही सहयोग गर्ने गरेको छ। जस्तै यहाँ तपाईँ साइनो कला केन्द्रलाई चाहिँ केही सहयोग गरेको छ कि छैन?
यो विगतको दिनहरूमा त अब स्थानीय तहबाट केही सहयोग, उहाँहरूबाट सपोर्टहरू नभएको त हामी यसरी संस्था सञ्चालन गर्न र यो क्षेत्रमा धेरै अभावहरू हुन्छ, समस्याहरू हुन्छ, त्यसलाई सामना गर्न त हामी सक्दैनथ्यौँ होइन। केही सहयोगहरू भएको छ। जस्तो अब अहिले स्थानीय तहको 5 वर्ष कार्यकाल भनौँ न, जस्तो अब मेयर दिपनाथ रिजालहरू, उहाँहरूको कार्यकाल सके पछाडि जो तीर्थराज भट्टराई र उपमेयर बिसन राईहरू आउनुभयो, उहाँहरू आउने बित्तिकै पनि हामीलाई 3 लाख रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसबाट हामीले कार्यालय व्यवस्थापन लगायत केही हामीलाई वाद्यवादन सामग्रीहरू चाहिँ जीर्ण अवस्था चाहिँ हामीले वाद्यवादनको सामग्री खरिद गऱ्यौँ र 1,50,000को वाद्यवादन खरिद गऱ्यौँ र 1,50,000 चाहिँ हामीले यो नगरपालिकाभित्रको पनि आर्थिक विपन्नता भएका व्यक्तिहरूलाई चाहिँ हामीले 15 जनालाई चाहिँ सङ्गीत शिक्षा हामीले 5 महिना निःशुल्क सङ्गीत शिक्षा सञ्चालन गरेका थियौँ।
कला, सङ्गीत, नृत्य लगायतका क्षेत्रमा सहयोग गर्नुपर्छ भन्ने स्थानीय सरकारले जिम्मेवारी बोध गर्न जरुरी छ।
परदेशी।